र यो विसलसँगै खेल सुरु भएको छ। Readers Public High School sky blue जर्सीमा खेलिरहेको छ। राइट टु लेफ्ट एट्याक गर्नेछ भने left to right dark blue जर्सीमा देवीस्थान माध्यमिक विद्यालय। र हामी यहाँ रिप्लेमा हेर्नेछौँ, फिनिस गर्ने चान्स थियो, अवसर थियो, तर धेरै पावर प्रयोग गरे। रिप्लेमा हामी हेर्नेछौँ अनि त्यो पावरसित हाइट धेरै भयो। यो अवसर थियो गोल गर्ने, तर गोलमा परिणत हुन भने सकेन। हामी रिप्लेमा हेर्नेछौँ, फ्री किक लिएको थियो, त्यहाँ गल्ती गरेका थिए डिफेन्डर्सहरूले र फ्री बल थियो त्यहाँ, तर बाहिर। निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ अहिले। किपर अगाडि बढेका छन्, गोलरक्षक गल्ती गरे त्यहाँ, तर र यो गोल, यो गोलमा परिणत भएको छ। गोलरक्षकले त्यहाँ केही गल्ती गरेका थिए। रिडर्स पब्लिक हाई स्कुल का गोलरक्षकले गल्ती गरे र हामी यहाँ रिप्लेमा पनि हेर्नेछौँ। पहिलो गोल गर्न सफल श्री देवीस्थान माध्यमिक विद्यालय घमेरको टोली। त्यहाँ गल्ती गरेका थिए किप्परले, डिफ्लेक्ट भयो र राम्रो फिनिस त्यहाँ र रिडर्स पब्लिक हाई स्कुलको लागि, तर अफसाइडको इसारा त्यहाँ। सहायक रेफ्री कुसुम श्रेष्ठ हुनुहुन्छ त्यहाँ र राम्रो थ्रु बल निकालिदिएका छन्, त्यहाँ छन् लेफ्ट विङ्समा र फिनिस सँगै यो दोस्रो गोल। उत्कृष्ट, उत्कृष्ट भन्नुपर्छ। अत्यन्तै राम्रो थ्रु बल निकालिदिएका थिए त्यहाँ, सँगै गोल, यो दोस्रो गोल देवीस्थान माध्यमिक विद्यालय। यहाँ हामी रिप्ले उत्कृष्ट थ्रु बल त्यहाँ अनि उत्कृष्ट फिनिस त्यहाँ देवीस्थान माध्यमिक विद्यालय। राम्रो टच थियो, फर्स्ट टच, अनि पछि राम्रो फिनिस, लेफ्ट फुटर फिनिस गरेका थिए। अत्यन्तै राम्रो फिनिस त्यहाँ देवीस्थान माध्यमिक विद्यालय, सँगै दोस्रो गोल रिदम थापा र त्यहाँ कोलाइड भएका छन् रिडर्स पब्लिक हाई स्कुल र गोलरक्षक र बाइसाइकल किक सँगै गोल, उत्कृष्ट गोल त्यहाँ, बाइसाइकल किक सँगै गोल गरेका छन्। रिडर्स पब्लिक हाई स्कुलले एक गोल फर्काएको छ। म रिप्लेमा केही बेरमा तपाईहरूलाई जोड्नेछु। उत्कृष्ट, one of the best goal भन्नुपर्छ यो टुर्नामेन्टकै।
आफ्नो टिम
यहाँ हेर्नेछौँ रिप्लेमा, ड्रप बाउन्स भएको थियो, डिफ्लेक्ट भएको थियो डिफेन्डरबाट र बाइसाइकल किक, किप्पर हेरेको हेरै भए। अत्यन्तै राम्रो गोल त्यहाँ। रिडर्स पब्लिक हाई स्कुल के कमब्याक गर्न सक्छ? एक गोलको अब अग्रता मात्रै देवीस्थान माध्यमिक विद्यालय। र फेरि पनि अब यहाँ भने रिले सिरिज जर्सी नम्बर 9 सेन्टर फरवार्डबाट खेलिरहेका छन्। उत्कृष्ट बाइसाइकल किक गरेका थिए, त्यो गोलको कारण प्रिन्स हुन्चुङ थ्रु बल खेलेका छन्, गल्ती गरे र ह्यान्डबलको इसारा, फेरि पनि फ्री किकको अवसर छ। राम्रो स्थानमा फ्री किक पाएको छ, बराबरी गर्ने मौका हुन सक्छ यो। जेम्स थापा कप्तान आफै यो फ्री किक लिनेछन्।
मौका हुन सक्छ यहाँनिर रिडर्स पब्लिक हाई स्कुललाई।
यो अवसर हुन सक्छ गेममा फर्किने रिडर्स पब्लिक हाई स्कुलको लागि। जेम्स थापा फ्री किक र यो सँगै उत्कृष्ट गोल, यो सँगै दोस्रो गोल, सँगै खेलमा फर्किएको छ रिडर्स पब्लिक हाई स्कुल।
जर्सी नम्बर 10 कप्तान हामी देख्न सक्छौँ भने हामी सेलिब्रेसनबाट
निकै नै उत्कृष्ट रिडर्स पब्लिक हाई स्कुल को comeback. James Thapa, remember the name James Thapa.
यो खेलको स्कोर 2-2 भएको छ।
2-2।
उत्कृष्ट
खेल एनपी गुल्मीकै हो भन्दै हुनुहुन्छ। हजुर हो गुल्मीकै हो। र देवस्थान मावि केही अवसर खोज्दैछ र सँगै यो विसलसँगै पूर्ण टाइम सकिसकेको छ।
साथै बराबरीमा सकिएछ भने अब
2-2 को बराबरीमा खेल सकिएको छ।
यसपछि टाई ब्रेकर हुनेछ।
अब पेनाल्टी सुटआउटमा जानेछ सिधै।
पेनाल्टी सुटआउटमा पुगेको छ यो खेल।
सम्पूर्ण दर्शकहरू नआत्तिकन बस्नुहोला।
पहिलो पेनाल्टी सुटआउट हो।
यो टुर्नामेन्टको पहिलो सुटआउट, पेनाल्टी सुटआउट हुनेवाला छ रिडर्स पब्लिक हाई स्कुल र देवस्थान माध्यमिक विद्यालय बीच।
देवस्थान मावि लिँदै हुनुहुन्छ।
देवस्थान माध्यमिक विद्यालय भर्सेस
सुरुमा 5-5 जना खेलाडीले पेनाल्टी लिनुहुनेछ।
रिडर्स पब्लिक हाई स्कुल बीच यो पेनाल्टी सुटआउट हुँदैछ र पहिलो पेनाल्टी सुटआउट र यो गोल
र पहिलो सट गोल। देवस्थान मावि 1 को एडभान्टेज लिएर अगाडि बढ्दै
रिडर्स पब्लिक हाई स्कुलको लागि पेनाल्टीको लागि आएका छन् जर्सी नम्बर 17 हिम्मत श्रीस उपकप्तान हुन्। गोलरक्षक छन् अर्जुन लम्साल। सँगै पावरफुल किक, सँगै यो गोल, यो पनि गोलमा परिणत गरेको छ।
र बराबरीमा देख्न सक्छौँ हामीले 1-1 भएको छ यहाँनिर।
देवस्थानको लागि, देवस्थान माध्यमिक विद्यालयको लागि आएका छन्
अब अग्रता लिने मौका,
पेनाल्टी लिनको लागि। उत्कृष्ट, निकै नै उत्कृष्ट टप कर्नरमा त्यो किक हानेका थिए देवस्थान माध्यमिक विद्यालयका खेलाडीले।
पेनाल्टी टप कर्नरमा गोल गरेका छन् यहाँनिर देवस्थान माविका
रिप्लेमा हामी हेर्नेछौँ, निकै राम्रो गोल। जर्सी नम्बर 69 रिडर्सको लागि आएका छन् सफल अधिकारी पेनाल्टी किक लिनको लागि र यो पनि उत्कृष्ट गोल बटम राइट कर्नरमा गरेका छन्।
आफ्नो टिमलाई बराबरी दिलाएका छन्।
निकै नै राम्रो 2-2 भएको छ पेनाल्टी सुटआउट देवस्थान माध्यमिक विद्यालय।
साइड राम्रो चुज गरेका थिए अनुप थापाले, तर हाइटको कारण बिट भएका छन् गोलरक्षक अनुप थापा।
दिएका थिए र आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएका छन्।
निकै नै राम्रो किक त्यहाँ देवीस्थान माविको लागि। यो तेस्रो गोल विनय थापा आएका छन् रिडर्सको लागि। उत्कृष्ट डाइभिङ सेभ गर्ने प्रयास थियो, तर
सजिलै प्लेस गरिदिएका थिए र आफ्नो टिमलाई बराबरीमा ल्याउन सफल।
पावरको कारण गोलमा परिणत गर्न सफल विनय। 3-3 को बराबरी।
स्कोर रहेको छ यहाँनिर।
देवीस्थान माध्यमिक विद्यालयको लागि जर्सी नम्बर 8 सरोज कार्की आएका छन् र लोकी यो गल्ती गरेका छन् अनुपले। अनुप थापा हात लगाउनु पर्ने थियो, खुट्टोले रोक्ने प्रयास थियो।
आफ्नो टिमलाई अग्रता दिलाउन सफल।
यो सेभ सजिलो हुन सक्थ्यो, तर गल्ती गरे त्यहाँ अनुप थापाले। यो अवसर नआउन पनि सक्छ फेरि। निकै नै ठुलो गल्ती भन्नुपर्छ त्यहाँ। सजिलो बल आएको थियो, ग्राउन्ड बल, साइड पनि त्यही साइडमै आएको थियो, उनले रोजेको साइडमै आएको थियो, तर त्यहाँ गल्ती गरे। निकै नै राम्रो सर्ट त्यहाँ,
उत्कृष्ट पेनाल्टी,
सानो हाइट भए तापनि निकै नै अनुभवसँग टप कर्नरमा गोल गरेका छन्।
सुन्दर गोल गरेका थिए उनले सेकेन्ड हाफमा र आफ्नो टिमलाई बराबरीमा ल्याएका छन्।
रिडर्स पब्लिक हाई स्कुलका खेलाडी जर्सी नम्बर 9 रिले सिरिज, जसले पहिलो गोल पनि गरेका थिए टिमको लागि। 220 जनाले हामीलाई प्रत्यक्ष प्रसारणमा फेसबुकबाट हेर्दै हुनुहुन्छ। धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई। र फेरि पनि उत्कृष्ट
निकै नै राम्रो पेनाल्टी र राम्रो सेलिब्रेसन, आफ्नो टिमलाई अग्रता दिलाउँदै
गोल गरेका छन् देवीस्थान मावि। ल 5-4 भएको छ अहिले। यो पाँचौँ पेनाल्टी किक लिन आएका छन् कप्तान आफै जेम्स थापा टिमको लागि। अन्तिम किक र सजिलै बटम राइट कर्नरमा ट्याप गरिदिएका छन्।
सजिलै प्लेस गरिदिएका छन् र आफ्नो टिमलाई बराबरी पनि दिलाएका छन्। उनले यो कमब्याकमा फ्री किक गोल पनि गरेका थिए।
सँगै यो पनि गोल 5-5 भएको छ। अब हेरौँ,
अब भने 5-5 भएको कारणले अब हामी सडन डेथतर्फ लाग्नेछौँ।
अब सडन डेथ हुनेछ।
अब कुनै पनि एउटा टिमले मिस गरेर अर्को टिमले गोल गर्दा स्वतः जित हात पार्न सफल हुनेछ।
जुन टिमले अब मिस्टेक गर्नेछ त्यो टिमले हार्नेछ। अब 5-5 बराबरमा देवीस्थान मावि पहिलो गोल सिधा खेलेका थिए, लोवर सिधा किपरको ठाउँमा राइट साइडमा, माफ गर्नु लेफ्ट साइडमा मुभ गरेका थिए अनुप थापा र सिधा गोल प्रहार गरेका छन्।
देवीस्थान माविलाई एडभान्टेज।
पहिलो गोल।
रिडर्स पब्लिक हाई स्कुल र यो क्रस बारमा लाएर फर्केको छ, सँगै जित हासिल गरेको छ टिम देवीस्थान माध्यमिक विद्यालय।
पेनाल्टी सुटआउटमा
पेनाल्टी सुटआउटमा हार बेहोरेको छ रिडर्स पब्लिक हाई स्कुलले। र।